तपाईको बैंक खातामा 20,000 रुपैयाँ छ भने त्यही 20,000 ले तपाईको आफ्नो जीविका चलाउने हो। साथीको अकाउन्टमा भएको 1 करोडै भए पनि तपाईलाई दिँदैन, त्यो उसैको लागि हो। जीवन बाँच्नका लागि हामी यहाँ छौँ। जीवनको अर्थलाई बुझ्ने कोसिस गर्नुस्। हाम्रो जीवन डाइनामिक छ। यदि मलाई क्यान्सर छ भने त्यसको दुखाइ मात्रै मलाई हुने हो। जतिसुकै बाहिरबाट जोसुकैले बिचरा भने पनि त्यसको वास्तविक भोगाई, पीडा, दुःख भनेको त्यो म आफै स्वयंले भोग्ने हो। त्यसैले जसलाई गाह्रो छ त्यसबाट हुने दुखाइ र त्यसबाट हुने समस्याका कारण आउने भोगाई त्यो उसैले महसुस गर्ने हो। बाहिरबाट अरूले त बिचरा मात्रै भन्ने हो। त्यसैले उसले भनेको, त्यसले भनेको, साथीले भनेको, आफन्तले भनेको, बिमा जरुरी छैन, बिमा राम्रो छैन, बिमाले पैसा दिँदैन भन्ने भन्दा पनि आफैले आफ्नो पीडा, भोलिको भवितव्य, आफ्नो समस्या, आफ्नो अवस्था हेरेर बिमा गर्नु एकदमै जरुरी छ। जसले बिमाबारे बुझ्यो, सुन्यो र तुरुन्त बिमा गर्यो त्यो व्यक्ति जहिले पनि बिमा नगर्ने व्यक्तिभन्दा एक कदम अगाडि नै हुन्छ। कहिलेकाहीँ तपाईको आफ्ना आफन्त, साथी भाइले भनेका कुरा नै सही हुन्छ भन्ने जरुरी छैन। तपाईसँग अप्सन छ। बिमा साँच्चीकै के हो त बुझ्न सक्नुहुन्छ कुनै राम्रो अभिकर्ता मार्फत अथवा नजिकैको बिमा कम्पनीमा गएर पनि बुझ्न सक्नुहुन्छ। अप्सन छ। त्यसैले हल्लाको पछाडि नदौडिनुस्। आफ्नो क्षमताले भ्याए अनुसारको आफूले जतिको गर्न सक्नुहुन्छ बेलैमा बिमा गर्नुस्। धन्यवाद।